दर्शकवृन्द, अहिले हामी फिदिम नगरपालिका 4 र हिल्याङ गाउँपालिका 7को सङ्गमस्थल भएर बग्ने हेवाखोलाको डाइभर्सन चाहिँ हिजो बेलुकादेखि अवरुद्ध भएको थियो, त्यसै क्षेत्रमा छौँ। र आज विशेष गरी जनप्रतिनिधि चाहिँ सिङ्गो एकजना मात्रै देखि फिदिम नगरपालिका 4का वडाध्यक्ष उपेन्द्र लाउतीज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति यस विषयमा जानकारी दिनुहोस् न, के छ कसो छ? यहाँ चाहिँ यसरी चाहिँ यहाँ जुन फिल्डमा हुनुहुन्छ होइन, कतिखेर कति टाइम जति लाग्छ खोल्नका लागि, अलिकति जानकारी दिनुहोस्।
अब यो अहिले तत्काल खोल्नको लागि लगभग 1 घन्टा जति लाग्छ होला।
हजुर।
यतिन्जेल चाहिँ गाडी अवरुद्ध हुनेछ होइन, 1 घन्टापछि यो चाहिँ पास हुनेछ। यो चाहिँ फेरि अस्थायी समाधान मात्रै हो। योभन्दा नजिकै यहाँ 50-100 मिटरमातिर चाहिँ अलिक दीर्घकालीन रूपले त्यो डाइभर्सन नै बनाउनु खोज्दैछ है। त्यसको लागि ठुलो त्यो हाइट, ठुलो पेन्ट्री कि के भन्छ त्यसलाई, त्यो पाइप लाएर बाइपास बनाइँदैछ।
हजुर।
यो चाहिँ अस्थायी हो लगभग। यो अब यो अत्यन्तै यो असार मासमा पनि पानी नपरेकोले गर्दा मात्रै यो यातायात
जस्तै यो ठाउँमा पानी परेकै छैन, तर माथि शिरमा पानी परेको कारणले अवरुद्ध भइरहेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? सिङ्गो ताप्लेजुङ जिल्ला चाहिँ अवरुद्ध भएको छ हिजो बेलुकादेखि, र पाँचथरको तिनवटा गाउँपालिका लगायतका क्षेत्र चाहिँ बन्द भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, सम्पूर्ण जनतालाई यो अवस्थामा चाहिँ संयममै अपनाउन चाहन्छु र विशेष गरी यो जस्तै तपाईँहरूको जस्तो च्यानल छ, अरू च्यानलहरूलाई याद गरेर मात्रै तपाईँहरूले यात्रा गरिदिनु होला, किनकि तपाईँ बिचमा अवरोध हुँदा तपाईँको धेरै समय बर्बाद हुनसक्छ।
हजुर।
यही भन्न चाहन्छु सर।
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै। दर्शकवृन्द, असोज 12 गते आएको बाढीले जुन हेवाखोलामा रहेको बेलीब्रिज पुल बगाइसकेपछि केही समय पछाडि, 6-7 महिना पछाडि यहाँनिर चाहिँ नेपालको सबभन्दा लामो बेलीब्रिज पुल, 70 मिटरको लामो पुल चाहिँ यहाँनिर बनिएको थियो र त्यो दुर्घटना भएपछि अहिले यही डाइभर्सनबाट चाहिँ बाटो चलिरहेको थियो र यो पनि अवरुद्ध भएपछि अहिले यसरी सञ्चालन धमाधम काम भइरहेको छ। केही घन्टा पछाडि खुल्ने कुरा यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र वैभव तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।